तरुलको भाउहरू अहिले ठिक ठिकै छ। अब समय अनुसारको भाउ ठिकै छ। यो तरुलमा चाहिँ अरू तरकारीको जस्तो निर्णय हुँदैन। यो सिजन जुन माघे सङ्क्रान्तिको अघिल्लो दिन हुन्छ, अब भाउ चाहिँ त्यही बेलामा चाहिँ अलिकति के कसो हुने थाहा हुने, घाटा हुने अथवा अलिअलि दुई चार पैसा नाफा हुने चाहिँ त्यही बेला मात्र थाहा हुन्छ। यो चाहिँ तपाईँको अब आउने ठाउँ चाहिँ तपाईँको सर्लाहीबाट, धादिङबाट, मकवानपुरबाट, चितवनबाट, नवलपरासीबाट, तपाईँको यतापट्टि सुनसरीबाट, तपाईँको सिन्धुपाल्चोकबाट, यसै के अरे सिन्धुलीबाट, अब अन्यत्र यावत ठाउँबाट चाहिँ यी तरुलहरू आउँछन्। अब अलि ऊ भयो भनेदेखि अब भारतबाट पनि आउँछ। त्यो त्यस्तै भइरहेछ। व्यापारीहरूको तपाईँलाई जुन भनिहालेँ नि, अहिले यसको त अब पहिल्यै लगेर उपभोक्ताहरूले राख्ने कुरा हुँदैन। यो माघे सङ्क्रान्ति चाडबाडमा चाहिने कुराहरू अनि अब त्यो अघिल्लो दिनमा व्यापार हुन्छ, के कस्तो हुन्छ भाउ त्यही दिन मात्र थाहा हुन्छ।
अहिले यो चाडबाडको लागि सङ्क्रान्तिको लागि मैले तरुल मगाएको छु। तरुल मगाएकोमा दुई गाडी तरुल मगाएको, अहिले अरू चाहिँ मैले चाहिँ भित्र अरू चाहिँ ल्याउनु 8-10 किलो ल्याउँदै बेच्थेँ। आज बिहान चाहिँ मेरो आफ्नै गाडी आएको छ। हल्का फुल्का आएकोले गर्दा मैले यहाँ ल्याएर झारेको छु, अलिअलि यहाँ झारेको छु, अलिअलि उता भित्र झारेर बेचेको, कटाउनु त पऱ्यो दुईपट्टि बनाएर त्यसरी बेचेको छु। मेरो यो नवलपरासीबाट आएको, नवलपरासीबाट आएको हो। अनि अब अहिले यहाँ बेच्यो। अब त्यति आएकोमा मैले अलिअलि खर्च उसलाई पठाइदिएँ, अलिअलि यहाँ व्यापार गर्न सामान राखेको छु। मैले पुरा हिसाब गरेर पठाएन। व्यापार बिजनेस चाहिँ मेरो पोहोरको र अहिलेमा उत्तिकै नै पर्ला जस्तो छ। मूल्य वृद्धि तोकिए, मूल्य वृद्धि भनेको अब कुनै 100ले बिक्रिया नि, कुनै माल 80ले पनि बिक्रिया, कुनै माल 120ले पनि बिक्रिया, सामान हेरेर बिक्रिया। पोहोर र अहिलेको सालमा बराबर नै रकम हो।